अहिलेको हाम्रो अवस्थामा हाम्रो सिचुएसन चाहिँ लोडसेडिङ हुने अवस्था होइन। लोडसेडिङ हुनुपर्ने त्यस्तो कारण पनि छैन। हामीसँग जेनेरेसन पुरा छ। लोडसेडिङ हुनुपर्ने अवस्था होइन। अहिले नेपालमा लोडसेडिङ, मैले सधैँ भन्ने गरेको छु, लोडसेडिङ हुँदैन, लोडसेडिङको अवस्था छैन। तर म्यानेजमेन्टको कारणले इन्टरप्सनहरू बढ्ने कुराहरू चाहिँ कसरी म्यानेज गरिरहेछ भन्ने कुरा इन्टरप्सन बढ्ने हो। इन्टरप्सन अब ट्रिपिङहरू हुन्छ, इन्टरप्सन दिनमै 2 घन्टा 3 घन्टा विभिन्न समयमा बढ्ने कुरा चाहिँ त्यो समस्या प्राविधिक र म्यानेजमेन्टको कारण र प्राकृतिक कारणले पनि हुनसक्छ। त्यसलाई कसरी इफेक्टिभली म्यानेजमेन्ट गर्ने भन्ने विषय चाहिँ इम्पोर्टेन्ट छ। अहिलेको हाम्रो अवस्थामा हाम्रो सिचुएसन चाहिँ लोडसेडिङ हुने अवस्था होइन। लोडसेडिङ हुनुपर्ने त्यस्तो कारण पनि छैन। हामीसँग जेनेरेसन पुरा छ, करिब 3500 3600 मेगावाटको जेनेरेसन छ। अब त्यसलाई चाहिँ रिलायबल सप्लाई, क्वालिटी सप्लाई कसरी दिने, भोल्टेज पुरा भोल्टेज आउने, 24 घन्टा बत्ती दिने भन्ने कुरामा चाहिँ हामीले त्यो व्यवस्थापन र इन्भेस्टमेन्ट, ट्रान्समिसन ठुल्ठुला 400 केबीका ट्रान्समिसन लाइन बनिरहेछ, त्यसलाई छिटोभन्दा छिटो सिध्याउनु पर्यो र सबस्टेसन डिस्ट्रिब्युसन लाइनहरूलाई अपग्रेड गर्नुपर्ने, ओभरलोड छ भने त्यसलाई चेन्ज गर्नुपर्ने, थप्नुपर्ने कामहरूलाई पुरा त्यसको चाहिँ व्यवस्थापन चाहिँ हामीले गर्नुपर्ने हुन्छ।